안녕하세요। नमस्कार, म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक प्रताप सुवर्णकार। आज म तपाईहरुलाई चाहिँ यो इपिएस टपिकको चाहिँ के हो त नयाँ परिमार्जित बुकको चाहिँ च्याप्टर 1 लिएर चाहिँ तपाईहरुमाझ उपस्थित भएको छु। हेरेर तपाईहरु आफ्नो प्रतिक्रिया राख्न लाइक, कमेन्ट र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै सुरु गरौँ आजको भाग। आज हामीले चाहिँ यो सुरु गर्न लागेको छ च्याप्टर 1। च्याप्टर 1 चाहिँ यो नयाँ परिमार्जित बुक हो है। नयाँ परिमार्जित बुकको च्याप्टर 1 मा नै हामीले के राखिदिएको रहेछ त छागी सोगे भनेर राखेको छ है। छागी सोगे भनेको चाहिँ तपाईँको त आफ्नो परिचय है, आफ्नो परिचय कसरी गर्ने भन्ने सिकाउनु गइरहेको छ। यहाँ छागी भनेको नि आफ्नो हुन्छ, छासिन भनेको नि आफ्नो हुन्छ र फोनिन भनेको त आफू अथवा आफ्नो है। त्यही भएर छागी, छासिन, फोनिन सबै के हो आफू अथवा आफ्नो। सोगे भनेको तपाईँको त परिचय हैन, आफ्नो परिचय भनेपछि यहाँ तपाईँहरूलाई चाहिँ यिनीहरूले पनि आफ्नो परिचय कसरी गर्ने भनेर यिनीहरू परिचय गरिरहेको जस्तो छ है। यहाँ के भन्छ हेर्नु, अनुनारा सारा मिम्निका भनेको छ। अनुनारा सारा मिम्निका भनेको चाहिँ कुन देशको मान्छे हुनुहुन्छ अथवा कुन देशको मान्छे हो भनेर सोधेको छ। उसले भन्छ छनुन नेपाल सारा मिम्दा, छनुन म चाहिँ नेपालको मान्छे हो अथवा हुँ। यहाँ इम्निदा भनेको छ, इम्निदाको अर्थ के हुन्छ त हो अथवा हुँ है। अनि यसकै प्रश्नार्थक वाक्य के हो तपाईँको इम्निका। इम्निकाले तपाईँले के हो त क्वेसन गर्ने बेला अलिकति औपचारिक अवस्थामा चाहिँ प्रश्न गर्नु पर्यो, प्रश्नात्मक वाक्य गर्नु पर्यो भने हामीले के लाउने हो इम्निका, र जवाफ दिनु पर्यो, एन्सर दिनुपर्ने हो भने के गर्ने हामीले इम्निदा है। यो चाहिँ नाउनको पछाडि। अब यहाँ हामीलाई के भनेको छ अनु भनेको छ, अनु भनेपछि कुन, अर्को मुसुन भनेको नि के हुन्छ कुन हुन्छ। यसरी हामीलाई कुन देशको मान्छे हो, कतातिर जाने हो भनेर डिरेक्सन सोध्नु पर्यो अथवा देश सोध्नु पर्यो भने चाहिँ त्यतिखेर हामीले मुसुन होइन के लाउनुपर्छ अनु लाउनुपर्छ है त। अनु नारा सारा मिम्निका भन्नुपर्छ, मुसुन नारा भन्न मिल्दैन है। अनु चोक्रो खायो होइन, कतातिर जाने हो भन्नु पर्यो भने के हो त मुसुन चोक्रो होइन अनु चोक्रो गर्नु पर्यो। जस्तो मुसुन उन्दो होइन, मुसुन योइल, मुसुन खेजल हो, मुसुन उम्सिक, यस्तोमा चाहिँ हामीले फेरि के लाउने त मुसुन लाउनुपर्छ है। यिनीहरूमा चाहिँ हामीले मुसुनको प्रयोग गर्नुपर्छ, त्यहाँ चाहिँ अनु गर्न पाइँदैन। ल अर्को यहाँ नारा भनेको छ, नारा भनेको त देश है। अनि गुक भनेको नि के हुन्छ देश हुन्छ। जस्तो गुक्का होइन, गुक्का नारा के हो तपाईँको देश। र यहाँ दिएको छ गुक्का भनेको नि देश, नारा भनेको नि देश, र यहाँ गुक भनेको नि देश भनेको छ। र गुकले अर्को तपाईँको के जनाउँछ ठुलो अफिसहरू होइन, अफिसहरूलाई पनि के हो त गुकले जनाएको हुन्छ। त्यही भएर चाहिँ जस्तो हाङ्गुक भनेपछि के हो त कोरिया, चुङ्गुक भनेपछि के भयो चाइना, थेगुक भनेपछि तपाईँ के हुने भयो थाइल्यान्ड। यहाँ कुकचक भनेको छ, कुकचक भनेको फेरि राष्ट्रियता। अर्को यहाँ यो लेख्दा के लेखाएको छ गुक मिन लेखाएको छ, तर उच्चारण के हुन्छ खुङमिन हुन्छ। यो ग के हुन्छ ङ, खुङमिन भनेको के हो त नागरिक। खुक्की, खुक्की भनेको झन्डा, राष्ट्रिय झन्डा। र खुङ्ने, खुङ्ने भनेको चाहिँ स्वदेश। जस्तो खुङ्ने याङ भनेको नि के हो त डोमेस्टिक के हो त भ्रमण अथवा स्वदेशमा के हो त भ्रमण भन्नु खोजेको छ। खुङ्ने भनेको चाहिँ स्वदेश। र अर्को गुकले ठुलो अफिस भनेको चाहिँ उच्छेगुक हुलाक भइहाल्यो, छनागुक भनेको टेलिफोन अफिस भइहाल्यो, याकगुक भनेको चाहिँ औषधि पसल है। त्यही भएर चाहिँ अब यहाँ नारालाई के हो त खुक्का नै भन्दो रहेछ, अर्को नारा पनि भयो खुक्का पनि भयो, र गुकबाट नि के भन्दो रहेछ तपाईँको देश सङ्केत गर्दो रहेछ। र गुकले अर्को के जनाउँछ हाम्रो ठुलो अफिसहरूलाई के गर्छ सङ्केत गर्छ है। अनि यहाँ इरुम भनेको छ, इरुम भनेको नाम, सङम्याङ पनि नाम र सङ्गाम पनि के हो त नाम है। सङ्गाम चाहिँ अझ के हो त शुभ नाम भन्दा पनि हुन्छ है। अलि रेस्पेक्टेड पर्सन, अलि ठुल्ठुलो मान्छेहरूको नाम सम्झने बेला चाहिँ हामीले के गर्नुपर्छ समाङ भन्नु पऱ्यो। इरुमी मोयो भन्दा नि के हो त सङ्गामी अतके थेसियो यसरी भन्नु पऱ्यो। र अर्को आज हामीले पढ्ने ग्रामर छ, पढ्ने ग्रामरमा तपाईँले ल यहाँ हेर्नु त के भनेको छ, आज पढ्ने ग्रामरमा चाहिँ मुनपममा चाहिँ हामीलाई के दिएको छ इम्निदा र इम्निका दिएर रहेछ है। अब यो इम्निदा भनेको हो अथवा हुँ, र इम्निका भनेको नि के हो त हो अथवा हुँ, हो अथवा हुँ। अब यो क्वेसन गर्ने बेला चाहिँ हामीले के लाउने हो इम्निका, र एन्सर दिने बेला के लाउने हामीले इम्निदा। यो चाहिँ के लाग्छ हाम्रो नाउनको पछाडि है, नाउनको पछाडि लागेर चाहिँ हामीले के त कुनै पनि ठाउँ, चिज, वस्तु होइन र व्यक्तिको बारेमा चाहिँ व्याख्या गर्नु पर्यो, यदि हो भन्न पर्यो भने चाहिँ त्यतिखेर के लाउने हामीले इम्निदा, र उसलाई क्वेसन गर्नु पर्यो भने के लाउने हामीले इम्निका। यो चाहिँ के हो त सामान्य औपचारिक अवस्थामा है, सामान्य औपचारिक अवस्थामा प्रयोग गर्दा चाहिँ हामीले यसको प्रयोग गरिन्छ। तर फेरि यसलाई इन्फर्मल प्रयोग गऱ्यो भने चाहिँ हामीले के त फेरि एओ इओ लगाउनुपर्छ। त्यो पछिल्लो पाठमा होला, अहिले चाहिँ यसको डिटेल अहिले उता बुझाउँला। यदि बुझ्नु पऱ्यो तपाईँले यो कहाँ लाग्छ नाउनको पछाडि। यदि हामीले के गर्नुपर्ने रहेछ व्याख्या गर्नु पऱ्यो, यदि कुनै पनि चिज हो, कुनै पनि व्यक्ति हो, कुनै पनि वस्तु हो भनेर बताउनु पऱ्यो भने चाहिँ के लगाउनु पऱ्यो हामीले इम्निदा। र के हो भनेर के हो त कहाँ हो को हो भनेर क्वेसन गर्नु पऱ्यो भने के लगाउनु पऱ्यो हामीले फेरि इम्निका है। र अर्को उन्नुन दिएको छ। उन्नुन भनेको यो पनि फेरि के हो त सब्जेक्ट पार्टिकल होइन। सब्जेक्ट पार्टिकलमा एउटा के हुन्छ इगा र उन्नुन हुन्छ। यो चाहिँ कुनै पनि व्यक्ति वस्तुलाई चाहिँ बढी जोड दिएर बोल्दाखेरि चाहिँ होइन, अथवा आफ्नो बारेमा के हो त परिचय दिने बेला चाहिँ हामीले के भन्छ यो उन्नुनको बढी गरिन्छ, प्रयोग गरिन्छ है त। यतापट्टि हामीलाई औई भनेको छ। औईमा के दिएको छ, औई भनेको शब्दावली है। शब्दावलीमा चाहिँ नारा इरुम भनेको छ। नारा इरुम भनेको चाहिँ देशको के हो त नाम, देशको नाम। र यहाँ छिकप म्याङ भनेको छ। छिकप भनेको पेसा है, पेसाको के के पेसाहरू छ भनेर चाहिँ यहाँ यसमा दिएको छ। र मुनवा वा छङ्बो भनेको छ। मुनवा भनेको संस्कृति, वाले के जनाउने भयो र छङ्बो भनेको चाहिँ के तपाईँको जानकारी। भनेपछि यहाँ भवेल इन्डिङ आएर के आयो तपाईँको वा। यदि कन्सोनेन्ट इन्डिङ थियो भने वा र अरू के हुन्छ तपाईँको वा है, वा ग्वा हुन्छ। यसले गर्दा र सँग अनि अर्थ लाग्छ। कुनै बेला यसको अर्थ के हुन्छ र, कुनै बेला के हुन्छ सँग, कुनै बेला अनि भन्ने आएको हुन्छ। यदि भवेल इन्डिङ छ भने के लगाउने हामीले वा, र कन्सोनेन्ट इन्डिङ छ भने के लगाउने हामीले ग्वा है। यो एउटा नाउनहरूलाई जोड्ने बेला चाहिँ यसको प्रयोग गरिन्छ। मुनवा कल्चर, यहाँ भवेल इन्डिङ आएको त वा, छङ्बो भनेको चाहिँ संस्कृति र के हो जानकारी। संस्कृति र जानकारीमा चाहिँ हामीलाई के दिएको छ भने चाहिँ हाङ्गुगे इन्सा एजल भनेको छ। हाङ्गुगे भनेको, हाङ्गुक भनेको त कोरिया। यो अन्तिममा आउँदा चाहिँ यसलाई उईलाई अन्तिममा आउँदै संयुक्त जन्मले यसको उच्चारण के हुन्छ ए। त्यहाँबाट हाङ्गुगे भनेपछि कोरियाको चाहिँ इन्सा भनेको अभिवादन, अभिवादनको एजल, एजल भनेको तपाईँको त शिष्टाचार। एई पम्चल, एजल, एई भनेको सबैको त शिष्टाचार। भनेपछि आज हामीलाई चाहिँ यो जानकारीमा के सिकाउनु रहेछ, संस्कृति र जानकारीमा भनेको चाहिँ कोरियनहरूको चाहिँ अभिवादनको त शिष्टाचार। एई पम्चल, एई र एजल सबैको हो शिष्टाचार। ल तल हेर्नु हाक्सुक मोक्फ्यो भनेको छ। यो हाक्सुक, हाक्सुक भनेको त सिकाएको के हो त मोक्फ्यो भनेको उद्देश्य भनेको छ। यहाँ हाक भनेको छ। यो हाक भनेको नि के हो त सिक्नु, फ्यौदा, हामीले फ्यौदा भनेर पढायो नि होइन, फ्यौदा भनेको नि सिक्नु हो। र यो हाक भनेको नि के हो त तपाईँको सिक्नु। भनेपछि अनि सुप, सुप भनेको त यन सुप पनि हुने भन्छ होइन। जस्तो अब ए सुप भनेको पूर्व तयारी, फोक सुप भनेको त रिभिजन होइन भने जस्तै यो त्यहाँबाट आएको सुप भयो भनेपछि त्यहाँ सिकाइ। आक सुप अथवा अरू के हुन्छ खोङ्बो, खोङ्बो भनेको नि के हो त अध्ययन, हाक्सुप भनेको अध्ययन र मोक्फ्यो भनेको चाहिँ जानकारी है त। फ्यौदा भनेको के हुन्छ सिक्नु। त्योबाट जस्तो हाक्सेङ विद्यार्थी होइन, हाक्सुप के भयो त सिकाइ, हाक्यो विद्यालय होइन, यसरी बनेको हुन्छ है। अर्को हामीलाई के भनेको छ यहाँ अनुनारा सारा मिन्जी मुतको थेदा भाल्सु इत्त भनेको छ। अनुनारा कुन देशको सारा मिन्जी मान्छे हो, मुतको मुद्दा भनेको सोध्नु, मुतको भनेको सोधेर चाहिँ थेदा भाल्सु इत्त जवाफ दिन सकिन्छ भनेर भनेपछि केमा यसको सिकाइको उद्देश्य के रहेछ भने हामीले यो पाठ पढिसकेपछि चाहिँ कुन देशको मान्छे हो सोधेर के गर्न सकिन्छ र हामीले जवाफ दिन सकिन्छ। र अर्को भनेको छ छिकपी मुवासिन्जी, त्यो मान्छेको पेसा के हो त होइन, छिकप भनेको पेसा, मुवासिन्जी के हो, मुतको थेदा बाल्सु त जवाफ दिन सकिन्छ। यो पाठबाट तपाईँले सिक्ने कुरा के रहेछ, यो मान्छे को हो होइन, कुन देशको मान्छे हो त्यो सोधेर नै हामीले जवाफ दिन सक्नु पऱ्यो र उसको पेसा के हो त्यो पनि सोधेर के गर्न सकिन्छ, जवाफ दिन सकिन्छ यदि पाठ पढिसकेपछि। र यसमा हामीलाई सिकाएको छ कोरियाको अभिवादन अनि देशको नाम, पेसा र ग्रामरमा चाहिँ हुन्छ तपाईँलाई इम्निदा, इम्निका र नुनुन। पहिला हामी चाहिँ मैले यसमा भएको मिनिङहरू तपाईँलाई समेटिदिएको छु होइन। यो पहिला चाहिँ सर एकताल मिनिङ हेरौँ अनि त्यसपछि चाहिँ हामीले अर्को पाठ गरौँ है त। ल छागिसोके आफ्नो परिचय भइहाल्यो है। आफ्नो परिचय अघि नै मैले गुक भनेको देश भने त्यो बेला चाहिँ बनाएको शब्दहरू चाहिँ यहाँ हुक्का नारा के हो तपाईँको देश भइहाल्यो, हाङ्गुक चुङ्गुक थेगुक अघि भनिसकेको छ। अनि यसले एउटा के जनाउँछ तपाईँको अफिस, एउटा के जनाउँछ देश, उच्चेको खुलाको भइहाल्यो। सनागुक टेलिफोन अफिस, याकगुक भनेको औषधि पसल, हाङ्गुक कोरिया, चुङ्गुक चाइना, थेगुक भनेको थाइल्यान्ड भइहाल्यो। अब यहाँ हेर्नु, त्योबाट गुकबाट के भयो त खुक्की राष्ट्रिय झन्डा, खुक्यङ, खुक्यङ भनेको राष्ट्रिय के हो त सीमा, खुङ्ने, खुङ्ने भनेको स्वदेश, खुङ्ने हुन्छ है उच्चारण, खुङ्ने, खुङ्निप, खुङनिप भनेको राष्ट्रिय संस्थान। खुङमिन, खुङमिन भनेको नागरिक भइहाल्यो। वेगुक, वे भनेको बाहिर, गुक भनेको देश, त्यो भनेको त विदेश भएको। खुइगुक, खुइ भनेको फिर्ता, खुइ भनेको फिर्ता, गुक भनेको देश, त्यो भनेको त स्वदेश फिर्ता है, स्वदेश फिर्ता। अर्को कागुक भनेको छ प्रत्येक देश भन्नु खोजेको। इप भनेको त प्रवेश होइन, गुक भनेको देश होइन, इपगुक भनेको त देशभित्र, देश प्रवेश। छन, छन भनेको होल, पुरै भन्न खोजेको छ। गुक भनेको देश भनेपछि छनगुक भनेपछि सम्पूर्ण के हो त देश, सम्पूर्ण देश। र यतापट्टि हेर्नु सन्जिनगुक भनेको छ। सन्जिनगुक भनेको तपाईँको त विकसित राष्ट्र भनेको यो सन कहाँबाट त उसनबाट आएको तपाईँको होइन, तत्काल त्यो उसन पहिला भन्न खोजेको है। त्यो भएर चाहिँ सन्जिनगुक विकसित राष्ट्र। खेबाल थोसाङ्गुक, खेबाल थोसाङ्गुक भनेको चाहिँ विकासोन्मुख के हो त देश अथवा राष्ट्र। छ खे फाल गुक्का भनेको छ, छ भनेको कम होइन, कम चाहिँ के हो त विकसित राष्ट्रलाई के भन्छ छ खे फालगुक्का। अर्को खुक्वा भनेको छ, खुक्वा भनेको राष्ट्रिय के हो त भाषा, अ भनेको के हो त भाषा हो नि त होइन। जस्तो अन भनेको नि भाषा, अ भनेको नि के हो त भाषा, माल भनेको नि भाषा, तर गुक भनेको देश भयो, अ भनेको भाषा भनेपछि राष्ट्रिय भाषा। खुक्तो राष्ट्रिय भूमि। खुक्पी है, खुक्पी भनेको चाहिँ सरकारी खर्च भइहाल्यो। खुङमिन यङ्गुम राष्ट्रिय पेन्सन। अनि खुक्चे छनुवा, खुक्चे छनुवा भनेको चाहिँ अन्तर्राष्ट्रिय के हो त फोनलाई के भन्छ खुक्चे छनुवा। यहाँ हेर्नु छागी, छासिङ, फोनिन सबै के हो त आफ्नो भइहाल्यो। सोगे भनेको परिचय, इरुम, सङम्यङ, सङाम सबै के हो शुभनाम। खुक्चक भनेको छ, खुक्चक भनेको राष्ट्रियता है, यो खुक्चक भन्छ राष्ट्रियता। अर्को छुवा, छुवा भनेको कर्ता। सोक्सङ विशेषता अथवा गुण। ख्याक्सिकचक भनेको छ, ख्याक्सिकचक भनेको औपचारिक। साङवाङ, साङवाङ भनेको अवस्था, साङवाङ ख्याङ्गु होइन, साजाङ सबै के हुन्छ अवस्था हुन्छ। ससुर, ससुर भनेको तपाईँको व्याख्या अथवा वर्णन गर्नु। उइमुन ह्यङ भनेको प्रश्नात्मक के हो त वाक्य भइहाल्यो। वाचे, वाचे भनेको विषय वस्तु। छुचे शीर्षक टाइटल। संसेनिम ख्योसा खाङसा सबै के हुन्छ तपाईँको शिक्षक होइन। खोल्लोजा नोदोङजा, यसलाई के भन्ने हामीले खुल्लोजा गर्नु पऱ्यो है, न र र भएपछि के हो त ल हुन्छ। खुल्लोजा नोदोङजा भनेको कामदार अथवा मजदुर भयो ल। जा भनेको के हो त मान्छे है, खुल्लो भनेको त श्रम भयो होइन, अनि जा भनेको मान्छे, नोदोङ भनेको श्रम, जा भनेको मान्छे भनेपछि के हो त श्रमिक भएको। छिक्वन, छिक्वन भनेको स्टाफ कर्मचारी होइन, कर्मचारी। यो वनले के जनाउँछ एउटा तपाईँको कर्मचारी, अर्को के जनाउँछ तपाईँको बगैँचा अथवा पार्क। त्यही भएर यहाँ सुङमुवन भनेको छ, सुङमुवन भनेको चाहिँ क्र्यू मेम्बर है। अर्को खोङमुवन, खोङमुवन भनेको सरकारी कर्मचारी। छमन पसले, छङवन भने फेरि बगैँचा, खोङवन पार्क, खुङनिङ खोङवन भनेको नेसनल पार्क राष्ट्रिय निकुञ्ज। अर्को थोङमुल वन भनेको छ, यो भनेको चिडियाखाना। पहिला यता गरौँ चिडियाखाना। वासुवन सबै यो वनबाट बनेको होइन। वासुवन भनेको फलफुल बगैँचा भइहाल्यो। अर्को नोयाक्जा भनेको छ, नोयाक्जा भनेको चाहिँ के भनेको छ वृद्ध अशक्त व्यक्ति भनेको छ। नो भनेको त नुक्ता होइन, नो भनेको नुक्ता अथवा नोइन बुढो, नो नोइनबाट के त नो आयो। अनि याक भनेको याखादा कमजोर, र जा भनेको त सारम मान्छे है। त्यो भएर चाहिँ त नुक्ता भनेको नि बुढो हुनु, योबाट नो भयो। अनि यहाँ के अरे नोइन, नोइन भनेको के त वृद्ध व्यक्ति, योबाट के आयो तपाईँको नो। याखादा भनेको कमजोर, योबाट के आयो तपाईँको याक, र सारम भनेको मान्छे जा, त्यो भएर चाहिँ नो याक्जा भनेको वृद्ध तथा अशक्त व्यक्ति भएको यसरी है। याखादा कमजोर हुनुभयो। खिसुल्जा, खिसुल भनेको सिप, जा भनेको फेरि मान्छे हो नि त, भनेपछि यो टेक्निसियनलाई प्राविधिकलाई के भन्छ खिसुल्जा। अर्को ख्याङछाल ग्वान भनेको छ, यो ग्वानले फेरि तपाईँको एउटा के जनाउँछ प्रहरी अधिकृत, प्रहरी अधिकृत होइन, ग्वानले तपाईँको एउटा अफिसर जनाउने हो कि अफिसर, र अर्को तपाईँको हुन्छ भवनहरू जनाउँछ फेरि है ग्वानले चाहिँ। त्यो भएर चाहिँ यहाँ ख्याङछाल मात्रै भन्यो भने के हुने हो प्रहरी हुने भयो। ख्याङछाल ग्वान भनेपछि के हो त प्रहरी अधिकृत। सोबाङगन भनेपछि अग्नि नियन्त्रक भयो ल। धोसगन यी भवन जनायो नि त यहाँ फेरि अब होइन, लाइब्रेरी भयो पुस्तकालय। यङवागन, यङवागन भनेको फिल्म हल, अरू के भन्छ खोक्चाङ पनि हुन्छ। साजिङगन फोटो स्टुडियो, फाङमुलगन सङ्ग्रहालय, खेसागन दूतावास, दूतावास। अर्को विसा फाक्सा भनेको डक्टर, फेरि यहाँ सा भनेको छ, यो साले तपाईँ के जनाउँछ विशेष सिप भएको मान्छे है, विशेष सिप भएको मान्छेलाई के भन्छ सा। अहिले पनि के थियो जा पनि मान्छे थियो, इन पनि मान्छे हुन्छ, सारम पनि मान्छे हुन्छ होइन, तर फेरि यो सा चाहिँ कस्तो मान्छे भने विशेष सिप भएको मान्छे, जस्तो विसा फाक्सा। खानोसा, खानोसा नै विशेष सिप हुन्छ।
नर्स भयो। एउरिसा छोरिसा के भयो? कुक होइन, सिप भएकै भइहाल्यो। छङबिसा मिस्त्री। नोयाक्जा अहिलेको भइसक्यो होइन यो। उन्जन खिसा ड्राइभर र ड्राइभर भयो होइन। इन्सा भनेको अभिवादन, एजल भनेको त शिष्टाचार, इन्सा एजल शिष्टाचार। ल यो मिनिङ चाहिँ यता र उता भएको छ, तपाईँहरूले चाहिँ मिलाएर पढ्नु होला, किनकि दुई साइडमा गर्दाखेरि चाहिँ। अब माथिबाट हेरौँ त, अहिले हाम्रो यहाँसँग भइसकेको छ। अब यहाँदेखि हेरौँ, यही फमचल यही एजल सबैको त शिष्टाचार भइहाल्यो। नाइ भनेको नि उमेर, एनसी भनेको नि के हो त उमेर। सानो मान्छेहरूको उमेर सोध्ने बेला के गर्नु पर्यो हामीले? नाइ। र ठुलो मान्छेहरूको उमेर सोध्ने बेला हामीले के गर्नुपर्छ? एनसे होइन, एनसेका अर्थ के त्यसै हो, उमेर भइहाल्यो। यहीका इत्ता छङजुङ आधा भनेको शिष्टाचार अथवा के त विनम्र हुनुलाई के भन्छ हामीले? यहीका इत्ता छङजुङ आधा। सुकिदा खिउरिदा भनेको झुकाउनु भइहाल्यो। खुपिदा बेन। अनि छेस्स भनेर चाहिँ हो, छेस्स भनेको एउटा के हो त जेस्चर अथवा हावभाव अथवा के हो त सङ्केत भन्दा पनि हुन्छ है। छोङ्ग्यङ हादा भनेको छ, छोङ्ग्यङ हादा भनेको आदर सम्मान, छोङ्ग्यङ हादा होइन, छोन्जुङ हादा हो, खोङ्ग्यङ हादा सबै के हुन्छ तपाईँको आदर सम्मान। नाथनेदा देखाउनु, प्रकट गर्नु, जनाउनु अर्थ लाग्छ। खोङजकिन भनेको छ, खोङजकिन भनेको औपचारिक, औपचारिक। आक्सु आधा, आक्सु आधा भनेको तपाईँको हात मिलाउनु। थामान तर अथवा केवल। फाच्छिदा भनेको छ, फाच्छिदा भनेको अडाउनु अथवा सहारा दिनु होइन, सहारा दिनु, यसरी हातले सपोर्ट गर्नु, सपोर्ट गर्नु के भन्छ फाच्छिदा। छिउई, छिकछेक, छिकुई, छिकुप सबै पद है। हामीलाई यो चारवटै सिमिलर थाहा हुनुपर्छ। कहिले तपाईँलाई छिउई दिन्छ, तल छिकछेक दिन्छ, कहिले माथि छिकुई दिन्छ, छिकुप दिन्छ, चारवटै थाहा हुनुपर्छ ल। फेरि छेक भनेको हो किताब, स भनेको नि के हो तपाईँ किताब, त्यही भएर स भनेको किताब, जम भनेको पसल, सजम भनेपछि पुस्तक पसल, छेक खाके त थाहा भइहाल्यो पुस्तक पसल भइहाल्यो। छेकपाङ भनेको नि के हो त पुस्तक पसल। सुधा भनेको पनि लेख्नु, छक्ता पनि लेख्नु, खिजी हाता पनि लेख्नु, फिल्की हाता पनि के हो त लेख्नु। फ्यौदा भनेको सिक्नु, है मैले भन्थेँ हाक भनेको नि के हो त सिक्नु, त्यही भएर यहाँ हाकसिङ भनेपछि के हो विद्यार्थी, हाक के भनेको विद्यालय। अब यहाँ हाक भनेको सिक्नु, खेओ भने फेरि के हो त खारो छिदा सिकाउनु, तर सिक्ने सिकाउने भएको भएर के हो त हाक्यो। हाक्सुप अध्ययन होइन, कोङ्बु पनि के हो त अध्ययन, यो सिमिलर भइहाल्यो। खारो सिधा भनेको सिकाउनु, खेओ भनेको नि सिकाउनु भनेपछि खेओ सिल, सिल भनेको कोठा, खेओ भनेको कक्षा, सिकाउने ठाउँ भनेपछि कक्षा कोठा भएको यसरी। अनि खेउसिल हुने भयो होइन, जस्तो सिल भनेको कोठा भनेपछि खसिल पनि हुन्छ नि त, खसिल, खसिल भनेको के हो त लिभिङ रुम हुने भयो होइन, खसिल। अब के हो त सामुसिल अफिस होइन, भजाङसिल टोइलेट, मियोङसिल ब्युटी पार्लर यसरी। केही तालिम, किरी भनेको आपसमा अथवा के हो त सँग भन्ने खोज्छ। ख्वाङ्गे इनुन भनेको सम्बन्धित कुराहरू, रिलेटेड कुराहरूलाई के भन्छ ख्वाङ्गे। गत, गत भनेको चिज वस्तु कुरा भन्न पाइयो। यङ्गेल आधा जोड मिलाउने। होगी इक्जाम्पल ए पत्रे पनि भन्छ है इक्जाम्पललाई। अब यी छोजोङसा भनेको अघि नै विशेष भएको मान्छे के पर्यो पाइलट पऱ्यो है छोजोङसा। फ्यान होसा भनेको वकिल भइहाल्यो। अनि सोबाङ सरी ख्याङछल स फेरि के त कार्यालय, ख्याङछल स भनेको प्रहरी कार्यालय। अनि सोबाङसु भनेको फायर फाइटर। सोह्वागी है यो चाहिँ के हो त आगो निभाउने होइन, आगो निभाउने सिलिन्डरलाई के भन्छ सोह्वागी। सोहा भनेको निभाउनु हुन्छ, कि भनेको मेसिन जस्तो भन्नुहुन्छ है। यहाँ पोक भनेको कपडा, फाङ्गेल होइन तातो छेक्ने कपडालाई के भन्छ तपाईँको फाङ्गेल पोक भन्छ। मोक्सु भनेको कार्पेन्टर भइहाल्यो होइन। यो नामु भनेको रुख, मोक भनेको नि के हो त रुख हो, त्यो भएर चाहिँ मोक्छे उन्मोक भनेको के हो तपाईँको काठ। नोङबु किसान, नोङमिन भनेको नि के हो त किसान, नोङबु नोङमिन सबै के हो त किसान भइहाल्यो। नोङसा भनेको खेतीपाती भइहाल्यो। अनि नोङछोन भनेको कृषि गाउँ, यो माउल भनेको नि के हो त गाउँ, छोन भनेको के हो तपाईँको गाउँ, त्यही भएर नोङछोन भनेको के हो तपाईँको कृषि गाउँ। अ भनेको माछा, बु भनेपछि अबु भनेपछि के हो त माछी भइहाल्यो। अछोन, अ भनेको त माछा, छोन भनेको गाउँ, अछोन भनेपछि माछा गाउँ। अनि खोगी छाबी फे असन भनेको छ फेरि। अब यो खोगी छाबी फे भनेको नि के हो त माछा समात्ने बोट हो र असन भनेको नि के हो त फिसिङ बोट है, असन भनेको फिसिङ बोट। यो सन तपाईँको फे भनेको के हो त फे, सनबाग भनेको के हो तपाईँको सन, त्यही भएर चाहिँ यो असन भनेपछि फिसिङ बोट भएको, अ भनेको माछा, सन भनेको बोट, त्यही भएर फिसिङ बोट।
अनि यहाँ युरामसन भनेको छ, युरामसन भनेको अवलोकन गराउने पानी जहाजलाई के भन्छ तपाईँको युरामसन। खुमुल, खुमुल भनेको जाली, त्यो माछा मार्ने जाललाई के भन्छ खुमुल। असिजाङ भनेपछि के हो तपाईँको यो माछा बजार है, माछा बजार। ल यो मिनिङहरू चाहिँ यहाँ हालेको छ, तपाईँहरूले चाहिँ हेर्नु होला। यहाँ अब कति यसमा भएको मिनिङ छ, कति चाहिँ तपाईँलाई पछिल्लो पाठमा काम लाग्ने मिनिङहरू छ, त्यो भएर चाहिँ यसरी पढ्नुभयो भने चाहिँ फाइदा हुन्छ तपाईँहरूलाई है। औइलमा हामीलाई के दिएको छ, नारा इरुम भनेको छ। नारा इरुम भनेको त देशको नाम, अघि हामीले नारा भनेको नि के रहेछ देश, खुक्का भनेको नि के रहेछ देश, राष्ट्र है, थाहा हुनु पऱ्यो। अब यिनीहरू भनेको यहाँ दिएको जति पनि यो देशहरू छ, यो भनेको चाहिँ अहिले हाम्रो नेपालमाबाट लगेको जस्तै यी देशहरूबाट चाहिँ इपिएसको लागि गर्दा काम गरेर कोरियामा मान्छेहरू के भन्छ लगेको हुन्छ। ल हेर्नु के रहेछ, सुरुमा हाङ्गुक छ, अब यो त जाने ठाउँै भइहाल्यो होइन, सबै जाने कहाँ हो त यहीँ नै हो, यसकै लागि नै पढिरहेको छ हामी। हाङ्गुक कोरिया भइहाल्यो, अहिलेको एकदमै रोजगारीको लागि त आकर्षक होइन त्यो ठाउँ हाङ्गुक कोरिया। नेपाल, यो त हाम्रो देश भइहाल्यो होइन, नेपाल भन्ने बित्तिकै त यो हाम्रो देश भयो। अर्को थोङथिमोरू भनेको छ, थोङथिमोरू भनेको चाहिँ थोङथिमोर होइन। अनि लाओसु, लाओसु भनेको लाओस। मङ्गोल, मङ्गोल भनेको मङ्गोल भइहाल्यो। म्यानमा, म्यानमा भनेको म्यानमा। बाङ्गलादेशी, बाङ्गलादेशी भनेको बङ्गलादेश। भेटनाम, भेटनाम भनेको भेटनाम भइहाल्यो। श्रीलङ्का भनेको छ, श्रीलङ्का भनेको श्रीलङ्का। उज्बेकिस्तान, उज्बेकिस्तान भइहाल्यो। इन्डोनेसिया भनेको इन्डोनेसिया। चुङ्गुक, चुङ्गुक भनेको चाइना। खाम्बोदिया, खाम्बोदिया भनेको चाहिँ कम्बोडिया। किर्गिस्तान भनेको छ, किर्गिस्तान भनेको किर्गिस्तान। ताजिकिस्तान, ताजिकिस्तान। थेगुक थाइल्यान्ड। पाकिस्तान, पाकिस्तान र फिलिपिन भनेको फिलिपिन। भनेको कतिवटा भयो यहाँ तपाईँको 4 चौको 16 2 18, यो 18वटा कन्ट्रीबाट चाहिँ अहिले पनि कहाँ लान्छ तपाईँको कोरियामा चाहिँ इपिएस मार्फत काम गरेर लान्छ है। अब यसमा हामीले यो देख्ने बित्तिकै त नारा भनेर याद गर्नु पऱ्यो। अब कहिलेकाहीँ यो झन्डै आएको त छैन, तर लगभग अब यसो याद गर्दाखेरि चाहिँ राम्रै हुन्छ होइन। आइदिइहाल्यो भने चाहिँ जस्तो मानौँ यो झन्डा दियो, यो दिएर चाहिँ भोलि तपाईँलाई इन्डोनेसिया होइन, ताजिकिस्तान, थेगुक, चुङ्गु भनेर दियो भने हामीले के लाउनु पऱ्यो, इन्डोनेसिया लाउनु पऱ्यो नि त। त्यही भएर चाहिँ याद गर्दा राम्रो, खासै इक्जाममा चाहिँ नआउन पनि सक्ला है। अनु, अनु भनेको कुन भन्छ कि अघि नै हामीले गरेको चाहिँ यो कुनै डिरेक्सन सोध्ने बेलामा अथवा तपाईँको देशलाई बताउने बेलामा चाहिँ कुन देशको भन्दा चाहिँ हामीले के भन्छ अनुको प्रयोग गरिन्छ। सारम भनेको मान्छे भइहाल्यो, इन पनि के भन्छ मान्छे। अर्को हामीले के त विशेष भएको मान्छेलाई के भन्यो सा, र अर्को जा भनेको नि के भन्नुहुन्छ मान्छे। इरुम नाम, सङम्याङ सङाम होइन। खुक्चक भनेको नेसनालिटी राष्ट्रियता भइहाल्यो। नुगु, नुगु भनेको हो है, नुगु भनेर चाहिँ को भनेको छ। अब डब्लुएचको हामीलाई थाहा छँदैछ, नुगु, वे, अथखे होइन, अल्मा, म्यत, यो चाहिँ तपाईँलाई थाहा हुनुपर्छ ल। यो भइसकेपछि यहाँ खासै गाह्रो छैन। यसमा हामीलाई दियो यी हेर्नु त, ख्वाङ्गे इनुन खतकिरी यङ्गल हाँस्य भनेको छ। ख्वाङ्गे, ख्वाङ्गे भनेको चाहिँ रिलेटेड होइन, यो रिलेटेड सम्बन्धित कुराहरू चाहिँ यङ्गल हाँस्य भनेको जोडा मिलाउनुहोस् भनेको छ तपाईँलाई। भनेपछि अब हेर्नु त हामीले अघि जस्तो देशको झन्डाहरू त याद गर्नु पऱ्यो नि त होइन। झन्डा गरेपछि तपाईँलाई यसरी मानव यो झन्डा दियो भने अप्सन यसरी चारवटा आउने भयो। भनेपछि अब सुरुमै हाम्रो लगाइदिउँ न, यो त हाम्रो हो नि त होइन। भनेपछि नेपाल कहाँ छ, नेपाल यहाँ सुरुको के भयो तपाईँको नेपाल भयो ल होइन। अब म्यानमा भनेको छ, म्यानमा कुन हो त यो हो है। भनेपछि म्यानमा कहाँ लाउनु पऱ्यो हामीले यहाँ भेटनाम, भेटनामको यो भयो ल, तिनमा भेटनाम। खाम्बोदिया, खाम्बोदिया कहाँ छ यहाँ सुरुमा छ, र यो भनेको तपाईँको हो त लास्टको इन्डोनेसिया है। इन्डोनेसिया भनेपछि झन्डाहरू पनि याद गर्नु राम्रो हुँदो रहेछ ल। तल हेरौँ के दिएको छ। ए अब हामीलाई चाहिँ ग्रामर आयो है। ग्रामरमा हामीलाई के छ, इम्निदा इम्निकाको बारेमा बताएको छ है। अघि नै हामीले भनेको छ यो इम्निदा भनेको नि हो अथवा हुँ, र इम्निका भनेको नि के हो त हो अथवा हुँ। हामीले यो सामान्यतया औपचारिक वाक्यहरू बनाउने बेलामा चाहिँ कुनै पनि व्यक्ति, वस्तु, ठाउँ हो भन्नु पर्यो अथवा आफ्नो परिचय गर्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ हामीले के गरिन्छ त यसको प्रयोग गरिन्छ है, यसको प्रयोग गरिन्छ भनेको छ। नर्मल्ली इम्निका भनेको तपाईँले के हो त क्वेसन बनाउने बेला लगाउनु पर्यो र एन्सर दिने बेला जवाफ दिनु पर्यो भने त्यतिखेर के लगाउने हामीले इम्निदा, यति जान्दा हुन्छ। अब यहाँ कसरी भनेको छ यसमा पनि जाउँ त हामी। इम्निदानुन इम्निदा는 भनेको चाहिँ इम्निदा चाहिँ छुअ भनेको छ, छुअ भनेको कर्ताको है, कर्ताको चाहिँ सोक्सङ भनेको छ, सोक्सङ भनेको त विशेषता गुणलाई नाथनेनु जनाउने म्याङ्चावा कहाँ लाग्दो रहेछ यो? नामसँग है, नाउनसँग चाहिँ खेरबाया भनेको संयोजन गरेर अथवा जोडेर ख्याक्सिकचक भनेको छ, ख्याक्सिकचक भनेको औपचारिक, देख्नु त यो भनेको कहाँ लाग्ने रहेछ हाम्रो औपचारिक साङ्गेसनन अवस्थामा, औपचारिक अवस्थामा 듣는 사람을, 듣는 사람 भनेको सुन्ने व्यक्ति अथवा श्रोता, श्रोतालाई चाहिँ नोप्य मारन सम्मान गर्दै अथवा उच्च बनाएर चाहिँ कुरा गर्ने बेलामा चाहिँ मुन्जाङे वाक्यको चाहिँ ससुरगा थेन्दा वाक्यको के हुन्छ व्याख्या गरेको हुन्छ अरे, वर्णन गरेको हुन्छ अरे यसले हो। इम्नी कानुन, अब इम्निका चाहिँ के रहेछ त? इम्नी कानुन इम्निदाए भनेको इम्निका भनेको यो इम्निदाको चाहिँ विमुन हेङ्गुरो भनेको छ। होइन हामीले प्रश्नात्मक वाक्य भन्यो नि त, प्रश्नको रूपमा चाहिँ छुवाए कर्ताको चाहिँ शोकसँगै विशेषताको थ्याए बारेमा चाहिँ बुरुल त्यो भन्दा सोध्ने बेलामा प्रयोग गरिन्छ अरे। भनेको इम्निदा भनेको के रहेछ त? इम्निकाको के रहेछ? सरी इम्निका भनेको इम्निदाको के रहेछ? प्रश्नवाचक रूप रहेछ नि त। केही कुरा सोध्न पर्यो, क्वेसन गर्नु पर्यो, हामीले के लगाइने रहेछ? इम्निका। ल यहाँ उसमा पनि लेखिदिएको छु, तपाईँहरूले त्यहाँबाट नि गर्दा हुन्छ। अब यहाँ के भन्छ भन्दा हामीलाई छनुन युसुफ इम्निदा अरे। अघि नै अहिले हामीले के भन्थ्यो, आफ्नो परिचय दिने बेलामा के हुन्छ इम्निदा लाग्छ भन्थ्यो नि त होइन। अथवा के हो त म को हो भन्दा, कोही म के हो त व्यक्ति हो होइन, कुनै व्यक्तिलाई भन्दा अथवा ठाउँ भन्दा अथवा चिजवस्तु भन्दा चाहिँ हामीले हो भन्न पऱ्यो भने इम्निदा लगाइन्छ भन्थ्यो। त्यो भएर यहाँ के हुन्छ त छनुन युसुफ इम्निदा, म को हो? युसुफ हो, म चाहिँ युसुफ हो भनेर चाहिँ आफ्नो परिचय दिएछ। त्यतिखेर के लाग्यो इम्निदा। ख्वाङमिन इम्निदा रे, को हो? ख्वाङमिन हो भनेको छ। फेरि यहाँ के छ अनु नारा साराम इम्निका, यी इम्निका कहाँ लाग्यो तपाईँको क्वेसन गर्ने बेला अनु नारा साराम इम्निका कुन देशको मान्छे हो भनेपछि यो देशको मान्छे हो भन्न पऱ्यो नि त। छनुन लाओसु साराम इम्निदा, म चाहिँ लाओसको मान्छे हो भन्दा यो देशको मान्छे हो भन्दा के लाग्यो तपाईँको इम्निदा। तपाईँहरूले के भन्नु पऱ्यो अनु नारा साराम इम्निका भन्यो भने हामीले के भन्नु पऱ्यो धनुन नेपाल साराम इम्निदा, म चाहिँ कहाँको मान्छे हो? नेपालको मान्छे हो, यसरी भन्नु पऱ्यो। ल खासै गाह्रो छैन यो। एकमा भनेको छ हामीलाई फोगी वा खाच्ची सुगो छागी सोगेरुल हे बस्यो भनेको छ। अब यसले भन्न खोजेको चाहिँ फोगी भनेको यो इक्जाम्पल है, इक्जाम्पल खाच्ची वा इक्जाम्पल भनेको यो वाले तपाईँको रसँग जनाउँछ, यहाँ चाहिँ फोगी होइन वासँग चाहिँ खाच्ची भन्न खोजेको, सँगै सुगो लेखेर छागी सोगेर हेरेपछि यो तपाईँले आफ्नो परिचय गरी हेर्नुहोस् भनेको छ। यहाँ इक्जाम्पल के दिएको छ हामीलाई, इरुममा के दिएको छ आगुङ रे, यो आगुङको दिइरहेछ, यसको खुक्चक नेसनालिटी यो राष्ट्रिय कहाँको रहेछ यो मान्छे थोङतिमुरको भनेपछि उसले भन्छ आनिङ्गासियो नमस्कार होइन, आगुङ इम्निदा म को हो? आगुङ हो। थोङतिमुरु सारेमिदा थोङतिमुरको मान्छे हो अरे। यसले के भन्यो चाहिँ आनिङ्गासियो आगुङ इम्निदा थोङतिमुर सारेमिदा थोङतिमुरको मान्छे हो भने जस्तै। अब यहाँ तपाईँले आफ्नो नाम राखेर गर्नु पऱ्यो। यहाँ मैले मेरो नाम राखेको छु, इरुम के हो त प्रताप, खुक्च के भयो नेपाल भनेपछि के भन्ने मैले आनिङ्गासियो प्रताप इम्निदा नेपाल सारामिन्दा अथवा छनौँ नेपाल सारामिन्दा भन्नु चाहिँ तपाईँहरूले त्यसरी आफूले गर्दा प्र्याक्टिस गर्ने। ल फेरि फोगी वा भनेको छ, फोगी भनेको इक्जाम्पल यो दुईमा चाहिँ वासँग चाहिँ खाच्चीसँगै थियो भनेपछि फेरि यसरी पनि तपाईँले गर्दा वार्तालाप गर्नेपछि यो कहाँको भयो यो झन्डा फिलिपिनको हो नि त होइन। फिलिपिन भनेपछि अनु नारा सारा इम्निका भनेर क्वेसन गरे यसले, कुन देशको मान्छे हो भनेपछि यसले के भन्नुभयो फिलिपिन सारा इम्निदा भनेपछि इम्निदा भनेको अहिले के भन्थ्यो हामीले हो अथवा हुँ, केही चिज बताउँदाखेरि व्याख्या गर्दाखेरि चाहिँ के हुन्छ यसको प्रयोग गरिन्छ भन्थ्यो नि त जवाफ दिने बेला भनेपछि क्वेसन गर्ने बेला के लाग्यो इम्निका भनेपछि यसमा चाहिँ हामीले फेरि नाउनको पछाडि चाहिँ हामीले भवेल इन्डिङ कन्सोनेन्ट केही पनि हेर्नु पर्दैन, तर यसको इन्फर्मलमा कुरा गरियो भने चाहिँ हामीले भवेल इन्डिङ र कन्सोनेन्ट हेर्नुपर्छ। त्यो पछाडिको पाठमा होला, अहिले चाहिँ छैन। त्यो भएर चाहिँ अनु नारा सारामिका कुन देशको मान्छे हो भनेर प्रश्न गरेको छ, उसले भन्यो फिलिपिन सारामिन्दा फिलिपिनको मान्छे हो। अब यो कहाँको मान्छे हो थेगुको भनेपछि के गर्नु पऱ्यो हामीले क्वेसन यसमा अनु नारा सारामिम्निका के भन्छ उसले थेगुक सारामिन्दा, अनु नारा सारामिम्निका म्यानमा साराम इम्निदा, अनु नारा सारामिम्निका खाम्बोदिया साराम इम्निदा, अनु नारा सारामिम्निका बाङ्गलादेशी साराम इम्निदा भनेर तपाईँहरूले गर्ने यसरी। ल यो गर्न सकिहाल्नुहुन्छ। थेवा हिलमा है त, ल थेवा हिलमा हेर्नु होला 28।
안녕하세요.
아궁입니다. 동티모르 사람입니다. 안녕하세요. 마두입니다. 어느 나라 사람입니까? 네팔 사람입니다.
है। यहाँ हामीलाई हेर्नु त दुईजना कन्भर्सेसन गरेर कसले एउटा आगु र अर्को रहेछ माधु भनेको छ। माधु भनेको चाहिँ मधु, मधु भन्न खोजेको है, मधु, तर उनीहरूले के भन्छ माधु भनेर उच्चारण गर्छ। अब यहाँ आगुङले के भनेको छ, आन्नेङ हासेयो आगुङ इम्मिदा रे। आन्नेङ हासेयो भनेको नमस्कार होइन, नमस्कार। आगुङ इम्मिदा आगुङ हो। थोङतिमोरु सारामिन्दा, थोङतिमोरको के हो त मान्छे हो भनेपछि अब अर्को मान्छे को रहेछ माधु रहेछ, उसले भन्छ आन्नेङ हासेयो माधु इम्मिदा, नमस्कार मधु हो। अनि आगुङले सोध्छ अनु नारा सारामिन्दा कुन देशको मान्छे हो भनेर सोध्यो होइन, कुन देशको मान्छे भनेपछि मधुले के भन्यो भने नेपाल सारामिन्दा, नेपालको मान्छे हो। भनेपछि मधु चाहिँ कहाँको मान्छे रहेछ नेपालको। र यो आगुङ चाहिँ कुन देशको मान्छे रहेछ त थोङतिमोरको है। आगुङ चाहिँ कहाँको मान्छे रहेछ थोङतिमोरको। अब भोलि तपाईँलाई चाहिँ माधुनुन अनुनारा सारामिनको भनिदिन्छ नि त, अप्सनमा तपाईँलाई थोङतिमोर, भियतनाम, नेपाल, इन्डोनेसिया राख्यो भने हामीले के लाउनु पर्छ त्यतिखेर इन्डोनेसिया भनेर चाहिँ लाउनु पर्छ। ल यहाँ सोधै होला सायद। यी आगुमुन अनुराधा सामीको भन्यो नि त। अब आगुङ चाहिँ कुन देशको मान्छे हो रे भनेपछि आगुङ कहाँको मान्छे भनेपछि उसले थोङतिमुर। अप्सन तपाईँलाई थोङतिमुर, नेपाल, भियतनाम, श्रीलङ्का दिन्छ भनेपछि हामीले कहाँ लाउनु पऱ्यो थोङतिमुर लाउनु पऱ्यो। फेरि माधुनु अनुराधा सामीको फेरि सेम अप्सन हुन्छ, यतिखेर हामीले के लाउनु पर्यो तपाईँको नेपाल सारामिमदाहरूको नेपालमा लाउनु पऱ्यो है त। त्यो भएर त यहीँ दिएको छ। त्यो भएर यो यसलाई अर्थ लाउनु भन्दा पनि यो आगुङ कुन देशको मान्छे हो अथवा के गरिरहेछ यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ है त। आगुङ अहिले कुन देशको मान्छे हो त थोङतिमुरको भनेपछि के भन्ने आन्सर माथिको चाहिँ थोङतिमुर, तल चाहिँ नेपाल है, नेपाल। ल अब यहाँ हामीलाई के भन्नु छ फेरि यो छेसिथेन फ्योनल फरेङ हाय। छेसिथेन भनेको चाहिँ यो उल्लेख गरेको दिएको चाहिँ फ्योन भनेको अभिव्यक्ति होइन, यस्तो यो अभिव्यक्तिलाई चाहिँ फरेङ हाय भनेको प्रयोग गरेर होइन, सायङ खाँदा, फरेङ खाँदा, योङ खाँदा सबैको हुन्छ प्रयोग। सुदा भनेको पनि प्रयोग हुन्छ, योङ भनेको पनि तपाईँको हुन्छ प्रयोग। त्यो बेला यो चाहिँ फरेङ हाय प्रयोग गरेर चाहिँ हेवा बस्यो वार्तालाप गर्यो भनेको छ। यिनीहरूलाई चाहिँ प्रयोग गरेर तपाईँले के त वार्तालाप योलाई प्रयोग गरेर वार्तालाप गर्नु भनेको छ। अब यहाँ यो झन्डा नै कहाँको त यो मान्छे भियतनामको भयो नि त, भनेपछि फुवाङ भनेको छ भियतनाम साराम रे हो। अब यो के भनेको छ हामीलाई नुकु इम्निका भनेको छ। नुकु इम्निका भनेको को हो अथवा को हुनुहुन्छ भनेर सोधेको छ। उसले भन्छ फुवाङ इम्निदा, को हो त म फुवाङ हो अथवा फुवाङ हुँ भनेपछि फेरि उसले भन्छ अनु नारा सारिमका कुन देशको मान्छे हुनुहुन्छ अथवा कुन देशको मान्छे हो भनेपछि के भनेको छ त भियतनाम भन्दा चाहिँ के भन्नु पऱ्यो यसले भियतनाम साराम इम्निदा, भियतनामको मान्छे हो। त्यस्तै हामीले पनि के गर्नु पऱ्यो अब यहाँ थारिन्दु रहेछ अनि को रहेछ यो श्रीलङ्काको मान्छे रहेछ भनेपछि अब तपाईँहरूले के गर्नु पऱ्यो यहाँ तपाईँहरूले पनि यहाँ के गर्ने क्वेसन सेम नुगु इम्निका भइहाल्यो होइन। नुगु इम्निका भनेपछि अब तपाईँहरूले के गर्नु पऱ्यो यहाँ यो फुवाङको ठाउँमा के गर्नु पर्यो तपाईँले थारिन्दु गर्नु पऱ्यो है त। थारिन्दु इम्निदा भनेपछि के हो त थारिन्दु हो भन्नु पऱ्यो। अनि फेरि सेम क्वेसन अनुनारा सारामिनिका भन्छ कुन देशको मान्छे हो भनेपछि हामीले के लाउनु पऱ्यो यहाँ यो भियतनामको ठाउँमा चाहिँ श्रीलङ्का सारब इम्निदा, श्रीलङ्काको के हो त मान्छे हो अथवा श्रीलङ्काको मान्छे हो भनेको छ यसरी। ल अर्को नेक्स्टमा हामीलाई फारुम भनेर दिएछ। फारुम भनेको उच्चारण अथवा प्रोनाउन्सिएसन होइन, यसको उच्चारण चाहिँ के भनेर दिएछ हामीलाई यहाँ आ अ ओ तिनवटा दिएछ होइन। यो त हामीले अब सिकिँदा यो बेसिक नै सिकेको कुरा भइसक्यो होइन, भर्खर गर्नद्वारा सिक्ने बेला सिक्ने कुराहरू हो। त्यो पनि यसलाई के भन्छ यसलाई आ अ ओ कसरी उच्चारण गर्ने भनेर सिकाएको रहेछ। यहाँ के भनेको छ हामीलाई आनुन, आनुन भनेको आ चाहिँ इबुल चाक फल्ले भनेको छ है। इबुल भनेको चाहिँ यो मुखलाई चाहिँ एकदम के हो त फिजाएर चाहिँ फारो भएको उच्चारण गरेर आ यसरी उच्चारण गरेर अनुन आ बोध इबुल चोकुम थ फल्ले भने चाहिँ यो अ गर्ने बेला चाहिँ आ भन्दा चाहिँ यो तपाईँको यो मुखलाई चाहिँ गर्ने कम खोलेर चाहिँ के गर्नुपर्ने रहेछ त फारो भन्दा उच्चारण गरिन्छ। ओ नुन फेरि ओ चाहिँ अ बोधा इबुल थ फल्लीको इप्सुरुल आफुरो नेमिर भनेको यो ओठलाई चाहिँ अगाडितिर के हो त धकालेर चाहिँ के हो त थङ्गु रखे भनेको गोलो बनाएर ओ यसरी गोलो बनाएर चाहिँ हाया थुङ्गुरखे भनेको छ होइन, थुङ्गुरखे हाया फारमन्दा भनेको चाहिँ यो ओठलाई चाहिँ तपाईँ गोलो बनाएर के गर्नुपर्छ, उच्चारण गर्नुपर्छ भनेको छ है। थुङ्गुरत्था भनेको चाहिँ तपाईँको त गोलो बनाउने, गोलो बनाएर उच्चारण गर्नुपर्छ भनेको। आ भन्दा के गर्नु अलिकति मुख खोलेर होइन, अ भन्दा चाहिँ अलिक, आ भन्दा चाहिँ अलिक कम खोलेर गर्नुपर्ने रहेछ। र ओलाई चाहिँ फेरि के गर्नु चाहिँ हामीले यो मुखलाई, यो ओठलाई चाहिँ अगाडि लगेर चाहिँ गोलो बनाएर के गर्नुपर्ने रहेछ, उच्चारण गर्नुपर्छ। आ अ ओ यसरी, अनि आ अ ओ भनेर चाहिँ आगी, अझे, ओरी यसरी। भनेपछि आगी युवा भनेको फेरि के भन्छ शिशु है, नझुकिने यहाँ। आगी र युवा भनेको चाहिँ शिशु, भर्खर 2-3 वर्षको बच्चा भयो। फेरि आई, अरिन अनि आदोङ भनेको चाहिँ फेरि तपाईँको बच्चा है। अझे भनेको हिजो भइहाल्यो, ओरी भनेको हाँस, ओरी भनेको चाहिँ हाँस।